गण्डकी प्रदेशको तनहुँ जिल्लामा पर्ने बन्दीपुर नेपालकै प्रमुख पर्यटकीय स्थलहरूमध्ये एक हो। विश्वभरिका पर्यटकहरूमाझ पहाडकी रानीका नामले चिरपरिचित बन्दीपुर निकै रमणीय रहेको छ। यहाँको पुरानो बस्तीको झल्को दिने बजार क्षेत्र, थानीमाई मन्दिर, खड्गदेवी मन्दिर, मुकुन्देश्वरी डाँडा, एसियाकै ठुलो भनिने सिद्धगुफा, तीनधारा, मिनी ग्रेट वाल, नेवार, गुरुङ तथा मगर बस्ती र त्यहाँका संस्कार र संस्कृतिले बन्दीपुरलाई प्राकृतिक रूपका साथै सांस्कृतिक रूपमा पनि धनी बनाइरहेको छ। बन्दीपुर आफैमा चिरपरिचित भए पनि स्थानीय सरकार अर्थात् बन्दीपुर गाउँपालिका बन्दीपुरलाई नेपालकै पर्यटकीय गन्तव्यका रूपमा परिचित गराउन विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। साना सहर बजार, चिटिक्क मिलेका बस्तीहरू, फरासिला र मिलनसार मानिसहरू अनि प्रकृतिको सुन्दर उपहार बन्दीपुर पर्यटकको रोजाइ त छँदैछ। बन्दीपुरमा भएका अन्य सम्भावनाहरूलाई पनि उजागर गर्नुपर्दछ र स्थानीय सरकारले ती कुराहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मनसायका साथ बन्दीपुरमा पर्यटनका साथसाथै कृषि अन्तर्गत तरकारी तथा पशुपालनमा पनि बन्दीपुरलाई समुन्नत बनाउने विभिन्न योजनाहरू अगाडि बढिरहेका छन्।
अब बन्दीपुरका विशेष गरेर कृषिलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। एउटा उत्तरी हाइवे क्षेत्रको भाग र एउटा दक्षिणतिरको भाग। उत्तरी भागमा हामीले तरकारी खेती, दुग्ध व्यवसायलाई प्रवर्धन गर्ने खालका तालिमहरू, विभिन्न प्रकारका ट्रेनिङहरू सञ्चालन गर्ने र उहाँहरूलाई चाहिँ यो विशेष गरेर ट्रेनिङबाट सिपहरू सिकाएर बेमौसमी तरकारीहरू उत्पादन गर्ने खालका त्यस्ता तालिमहरू चाहिँ हामीले दिएका छौँ। र अनि त्यसपछि दुग्ध व्यवसायलाई हामीले अनुदानको रूपमा प्रति लिटर अनुदानको रूपमा चाहिँ रकम पनि वितरण गरेका छौँ। र दुग्ध व्यवसायलाई अलिकति प्रभावकारी बनाउने र धेरै दुध उत्पादन गर्ने खालका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ भने यो दक्षिणतिरका भागहरू चाहिँ जुन बाँझो छ त्यसलाई हरियाली बनाउन हामीले यतापट्टि पनि गाई भैँसीका, तरकारीका, च्याउका यस्ता चाहिँ कृषिसँग सम्बन्धित चाहिँ तालिमहरू दिएर उहाँहरूलाई उत्पादन गर्ने, उत्पादित वस्तुलाई बजारीकरण गर्ने त्यस्ता कामहरू चाहिँ हामीले दक्षिणतिर सञ्चालन गरेका छौँ।
बन्दीपुर भनेको पर्यटकको लागि चाहिँ एउटा गण्डकी प्रदेशकै दोस्रो डेस्टिनेसन नम्बरको हिसाबले भनिन्छ। अब यहाँ चाहिँ मात्र हामीले पर्यटन भन्ने बित्तिकै नेचुरल ब्युटीसँग मात्रै दाँज्ने गरिन्थ्यो पहिला, तर अहिले सिनारियो चेन्ज भइसकेको अवस्था छ। हामीले पर्यटनका पनि विभिन्न अब adventure tourism, agro tourism, sports tourism लगायतका टुरिज्महरूको ट्रेन्डहरू अहिले आइरहेको अवस्था छ। यो परिवर्तित सन्दर्भमा एग्रो टुरिज्म बन्दीपुरको लागि एकदम चाहिँ राम्रो मान्न सकिन्छ, किनभने यहाँका ती फाँटहरू जहाँ चाहिँ राम्रो उब्जाउ हुन्छन्, हामी बन्दीपुरलाई आत्मनिर्भर बनाउन सक्ने किसिमका तरकारी र खाद्यान्न बालीहरू, नगदे बालीहरू यहाँ उत्पादन गर्न सकियो भने देशभरिबाट ती अवलोकन गर्ने टुरिस्टहरू, आन्तरिक पर्यटकहरू यहाँ आएर रैथाने बालीहरूलाई चाहिँ हामीले प्रमोट गर्न सक्यौँ भने त्यसको लागि अवलोकन अध्ययन गर्नको लागि चाहिँ उसबाट डोमेस्टिक टुरिस्टहरू आउन सक्छन्, कृषकहरू देशभरिबाट आउन सक्छन् भने विदेशी टुरिस्टहरू पनि यहाँको यो माटोमा फल्ने ती रैथाने बालीहरूको अन्वेषण अध्ययनको लागि आउन सक्ने सम्भावना पनि रहने हुँदा एग्रो टुरिज्म बन्दीपुरको लागि एउटा चाहिँ राम्रो सम्भावना हो भन्न सकिन्छ।
बन्दीपुर चाहिँ एग्रिकल्चरमा पनि एकदमै राम्रो चाहिँ सम्भावना भएको ठाउँ, जसमा चाहिँ एउटा जस्तै याम्पाफाँट हाम्रो यो कृषिको राजधानीको रूपमा चाहिँ हामीले लिन्छौँ। एकदम यहाँको उत्पादनहरू जस्तै यहीँको नजिकको पर्यटकीय राजधानी पोखरासम्म चाहिँ यहाँको चाहिँ उत्पादनले कभर गरिरहेको छ भने त्यस्तै हाम्रो यहाँ धान पकेट क्षेत्रहरू छन्, सुन्तला पकेट क्षेत्रहरू छन्। यस्ता किसिमका चाहिँ यो एग्रो प्रोडक्टहरूलाई टुरिज्मसँग जोड्दै हामीले हरेक गाउँहरूमा उत्पादनको सम्भावनालाई हेरेर त्यहाँ चाहिँ फार्म हाउस स्टेहरू हामीले खोल्न सकिन्छ। एउटा होमस्टेहरूलाई पनि एग्रिकल्चरसँग जोडेर लान सकिन्छ र हाम्रो आगामी दिनमा पनि अब यो एग्रिकल्चर र टुरिज्मलाई चाहिँ टाइअप गरेर लाने चाहिँ योजना चाहिँ हामीले तयार गरेका छौँ।
कृषिका लागि योग्य जमिन भएको बन्दीपुरमा कृषकहरूले गाई भैँसी पालन, मौरी पालन, बाख्रा पालन, माछा पालन, तरकारी खेती, विभिन्न फलफुल खेती, नर्सरी सञ्चालन गरिरहेका छन्। बन्दीपुर गाउँपालिका वार्ड नम्बर 5 को याम्पा क्षेत्र पशुपालन तथा तरकारी खेतीको लागि नेपालमै प्रख्यात रहेको छ। त्यसैले पनि बन्दीपुर पर्यटनको लागि मात्र होइन, कृषि पेसा अपनाउन चाहनेहरूका लागि पनि उर्वर भूमिको रूपमा परिचित हुँदै गइरहेको छ।
यसमा यही पेसा गरेर अब कतिपय त आफ्नो जीविकोपार्जन गरिराखेकै छ। अब देश विदेश पनि गएको छैन उहाँहरूको। जस्तो मैले हेर्दाखेरि मैले भेटेको अनुसार उहाँहरू देश विदेश पनि जानु भएको छैन। जस्तै अब त्यो बाख्रा पालनबाट नै, जस्तै कृषिबाट नै उहाँहरूको जीविकोपार्जन भइराखेको छ।
बन्दीपुर गाउँपालिकाले अभिभावकको भूमिका निभाउँदै कृषि कर्म गर्ने कृषकहरूको लागि समय समयमा तालिम तथा सरसल्लाह दिने, अनुदान दिने, तरकारी, फलफुल तथा पशुमा लाग्ने रोग औषधि उपचार गर्नुका साथै केन्द्र तथा प्रदेश सरकारसँग समन्वय गर्ने काम गरिरहेको छ।
बन्दीपुर गाउँपालिकाले किसानलाई विशेष गरेर यस याम्पामा चाहिँ हामी गाई पालन किसान बढी छौँ, तरकारी भन्दा दुध उत्पादक गर्ने किसान बढी छौँ। दुध उत्पादक गर्ने किसानलाई चाहिँ प्रति लिटर अनुदान दिएको छ पालिकाले। ल त्यसले चाहिँ प्रति लिटर जसले जति लिटर उत्पादन गर्छ त्यसको आधारमा चाहिँ अनुदान पाउने भएको भएर दुध उत्पादन गर्ने किसानलाई चाहिँ राहत महसुस भएको छ। तैपनि यस क्षेत्रमा धेरै जसो किसान दुध उत्पादनको उसमा लागेको हिसाबले भोल्युममा ज्यादै धेरै भएको हिसाबले चाहिँ अनुदान पर्याप्त छैन। यही आधारलाई टेकेर चाहिँ अनुदान पर्याप्त गर्नुपर्ने चाहिँ देखिन्छ।
सपोर्ट ज्यादै भएको छ, खुसी छु मलाई। त्यसमा बन्दीपुर गाउँपालिकाका सरहरूले लगायत अति नै चासो दिएर हर पल क्षणमा चाहिँ मलाई माया गरिराख्नुहुन्छ र कुनै कार्यक्रमहरू आइराखे पनि उहाँले खबर गरिराख्नुहुन्छ।
ऐतिहासिक महत्त्व बोकेको बन्दीपुरलाई विकास निर्माणका साथै पर्यटन र प्रशस्त सम्भावना भएको कृषि क्षेत्रमा पनि उत्कृष्ट बनाउनुपर्छ भनेर लागेको पालिका नेतृत्वले गरेका कामहरूले समग्र बन्दीपुर गाउँपालिकाको भविष्यलाई कता लैजाला सबैले प्रतीक्षा गरिरहेका छन् भने स्वदेशमा कमाई गर्ने अवसर नै छैन भनेर विदेश जाने चलनलाई रोक्नु पनि बन्दीपुरलाई ठूलो चुनौती रहेको छ।
बाँच्न सक्ने आधार प्रशस्त छ। युवाहरू विदेश जाने, विदेशमा गएपछि धेरै उपलब्धि हुन्छ भन्ने छ। विदेशमा त्यति सजिलो छैन, असाध्यै प्रतिस्पर्धा छ। तर हाम्रो देशमा चाहिँ प्रतिस्पर्धा पनि कम छ, चुनौती पनि कम छ र यो बजार व्यवस्थापनका कुराहरूलाई हामीले अलिकति सहज बनाउँदै लगेका छौँ। त्यसो भयो भने नेपालमै प्रशस्त आम्दानी गर्ने चाहिँ बाटाहरू धेरै रहेका छन्।
बन्दीपुर गाउँपालिकाले यी र यस्तै कार्यक्रमहरू मार्फत स्वरोजगार बन्नको लागि चाहिँ कार्यक्रमहरू अगाडि ल्याएको छ। यी कार्यक्रमहरू युवा लक्षित नै हुन्, किनभने अब युवाले अथवा वृद्ध भइसकेको जनशक्तिले ती कार्यक्रमहरूलाई सफल बनाउन सक्दैन। त्यस कारणले गर्दा युवाहरूलाई नै आकर्षित गर्ने उद्देश्यले यी कार्यक्रमहरू राखिएको छ। हामीले प्रत्येक वर्ष विभिन्न अनुदानहरू पनि दिइराखेका छौँ। त्यसमा युवाहरूको चाहिँ सहभागिता पनि बढेको अवस्थामा छ। जस्तै मौरी पालन, तपाईँको विभिन्न मिनी ट्रेलर, जस्तै अब टनेल र साना सिँचाइ लगायतका कार्यक्रममा चाहिँ युवा कृषक लक्षित, जसमा चाहिँ युवा चाहिँ मुख्य टार्गेट हुन्। यसमा अब आशातीत रूपमा युवाहरूको चाहिँ सहभागिता नभए तापनि पालिकाको उद्देश्य भनेको युवाहरूलाई त्यसमा आकर्षित गर्नु नै हो।
होइन, एकदम ठिक छ, गर्न सक्ने हो नि। टाइममा दुधको पैसा चाहिँ आउन छोडेको हो, नत्र व्यवसाय राम्रै छ गाउँमा बसेर नि। टाइममा दुधको पैसा आउने हो भने विदेश जानुपर्ने स्थिति छैन।
होइन, विदेश 1-1.5 लाख खर्च गरेर, 2-4 लाख खर्च गरेर जानुभन्दा बरु 1-2 लाख खर्च गरेर हाम्रो कृषि पेसामा तन मन धन गरेर गर्ने भने यहीँ विदेश जानुभन्दा यहीँ बढी कमाइन्छ जस्तो लाग्छ मलाई। वार्षिक मैले आम्दानी खुर्सानी, अरू चाहिँ टमाटर, भन्टा यो सबै गरेर।
बेचेर मैले 12-15 लाख रुपियाँ बचाउँछु।
पर्यटकलाई आकर्षित गर्दै कृषि पेसाप्रति स्थानीय बासिन्दाको आकर्षण बढाउँदै अर्गानिक कृषि खेतीलाई प्रोत्साहन गर्न सके बल्ल बन्दीपुरको परिचय प्रसिद्ध पर्यटकीय स्थलसँगै कृषि क्षेत्रमा पनि सम्पन्न गाउँपालिकाको रूपमा फैलिनेछ। त्यसका लागि स्पष्ट योजना र चुनौतीहरूलाई चिर्दै अगाडि बढेमा सफलता मिल्नेछ। कृषि पेसा अपनाएर केही गर्न सकिँदैन भन्ने भावनालाई दुरुत्साहन गर्न बोलेर मात्र होइन, गरेर देखाउँदै अगाडि बढ्न सकेको खण्डमा बन्दीपुर पहाडकी रानी मात्र होइन, कृषिका लागि उत्कृष्ट गन्तव्यको रूपमा संसारभर चिनिनेछ।
अब खास गरी बन्दीपुरको पर्यटनलाई कृषि एग्रो टुरिज्म असाध्यै महत्त्वपूर्ण छ, किनभने पर्यटकहरूले खाने भनेकै उपभोग गर्ने भनेकै सबै कृषिसँग सम्बन्धित रिलेटेड कुराहरू मात्रै छ। त्यसो भएर यहाँका अर्ग्यानिक तरकारी, यहाँका चाहिँ लोकल कुखुराका मासुहरू, त्यस्तै गरेर मौरीको महहरू, यहाँ उत्पादन हुने फलहरू, किनभने बजारबाट ल्याउने फलभन्दा यहीँ उत्पादन हुने फलफुलहरू हामीले तिनै उपभोग गराउन सकियो भने अनि बजार त यहाँ प्रशस्तै छ। त्यसो भएर एग्रो टुरिज्म कृषि र पर्यटनलाई हामीले जोड्न सकियो भने यहीँको लोकल कृषि जुन अर्ग्यानिक हुन्छ त्यसलाई पर्यटनसँग जोड्न सकियो भने बन्दीपुर अर्ग्यानिक भिलेजको रूपमा शुद्ध खानेकुरा खान पाइन्छ बन्दीपुरमा भन्ने कुराको विकास भएपछि पर्यटकहरू सिधै बन्दीपुर जानुपर्छ। त्यहाँ गइयो भने हाम्रो स्वास्थ्य एकदम चाहिँ राम्रो हुन्छ, बिग्रिँदैन भन्ने कुराको चाहिँ विकास गराउन सकिन्छ।
बन्दीपुर गाउँपालिकाले यो एउटा पर्यटकीय नगरी पनि हो। समग्र बन्दीपुर पालिका नै पर्यटकीय नगरी हो र यहाँ गाउँपालिकाको क्रियाकलापले र बन्दीपुर गाउँपालिकाले पर्यटकीय क्षेत्रको लागि प्रवर्धन र प्रचार प्रसार र प्रवर्धन र कृषिसँग जोडेर कृषि पर्यटन र धार्मिक पर्यटनको लागि बृहत रूपमा काम गरिरहेको हामीले पाइरहेको छौँ।
बन्दीपुर गाउँपालिकाले यो पर्यटन क्षेत्रलाई टेवा पुग्ने गरी जुन कृषिमा समेत जुन योजना ल्याएको छ, यसले चाहिँ पर्यटनलाई त टेवा पुग्छ नै, तर त्यसको लागि के भने हामीले अझ चाहिँ बन्दीपुर गाउँपालिकाले कृषिलाई पर्यटनसँग आकर्षित गर्नलाई के के चाहिँ गर्ने, मात्र यो भिजिट गरेर अथवा चाहिँ त्यहाँ घुमेर मात्रै त्यहाँ डुलेर हुँदैन, उत्पादनको आधारमा अथवा त्यहाँ चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने के के योजना छन् त्यो योजनासहित आउँदा बन्दीपुरको जुन बजारमा केन्द्रित भएको टुरिज्म यो गाउँतिर पनि फैलिनको लागि अथवा यसलाई विस्तार गर्नको लागि चाहिँ यसले विशेष चाहिँ टेवा दिन्छ भन्ने लाग्छ।